आज यो बुढाहाङ पार्क निर्माण स्थलतर्फ अगाडि बढिरहेका छौँ र धरानबाट देखिने एउटा झुप्पे डाँडा मध्येको एउटा पल्लोपट्टि चाहिँ तपाईँको दानाबारी। अहिले यतातिर चाहिँ हामी यहाँ जाँदैछौँ कहाँ भन्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै यहाँबाट सालबोटे यो सालको जङ्गल भएको ठाउँमा जाँदैछौँ र बुढाहाङको यो यतातिर मन्दिर पनि छ अरे, यहाँ विशेष पूजा पनि हुन्छ भनेर स्थानीयले भन्नुभएको थियो।
नौलो भन्दा नि ऊ चाहिँ यो चाहिँ सबै डुल्नु त डुलेको, यहाँ यो भेट चाहिँ आएको थिइनँ म।
यो बुढाहाङ
यो बाटो आएर माथि माथिसम्म पुगेको म।
ओहो
यो डाँडामा तलबाट अलिक गर्मी गर्मी भएर आइरहेको बेलामा यो आज चिसो चिसो जाउँ भनेर यता चिसो चिसो ठाउँमा यसो आज अलिक यहाँको अलिक शीतल पनि रहेछ, तल गइरहेको यहाँ अलिक धेरै शीतल पनि लाग्यो मलाई।
उक्लिएको, हजुर
यहाँ आएपछि जस यो नेचुरल यो हावापानी खानु पाउँदा अलिक खुसी नै लागिरहेछ। अलिक
हामीले चाहिँ यहाँ आइरहँदा के यहाँ के छ होला भनेर निकै बेर यो वरिपरि खोज्यौँ के, तर त्यस्तो केही भेटिएन।
थान थपना केही छैन है,
अब यहाँ वरिपरि हामी त्यही हेरिरहेको थियौँ, अब बुढाहाङ पार्क भनिरहँदा होइन, यहाँ हामीले तर केही भेटेनौँ।
वरिपरि खोजेँ मैले पनि, चिन्ने मान्छेसँग गएर यसो खोजेँ होइन, तर भेटेनौँ हामीले केही पनि।
र यहाँ चाहिँ लाग्यो यहाँ भेला हुने होइन, अनि ढुङ्गाहरू राख्ने अनि थानहरू बनाउने अनि सक्ने पूजा त्यो जस्तो लाग्यो।
पूजा गर्ने।
र अहिले यहाँ हामी ढुङ्गाहरू चाहिँ देख्न सक्छौँ। र धरान बिचमा आइरहँदा चाहिँ धरान बजार भन्दा चाहिँ एकदमै शीतल।
ल पर्सि भाइले ल हेर्नु त, यस्तो यस्तो हेल्पफुल
यो चिनो लगाएको छु।
यो त चाम रहेछ।
कडा हो हाम्रो पर्सि भाइ। अध्यक्षज्यूसँग हिँड्ने मान्छे कडाइ हुन्छन् कि है।
हामीले जग्गा दिएको बुढाहाङमा।
ए हामी अर्कै लोकेसनमा आइपुग्यौँ। अब चाहिँ यहाँबाट चिन्डे डाँडा जानुभन्दा पनि हामी यता उकालो चढ्छौँ र उकालो चढ्ने बाटो चाहिँ यस्तो छ। आज अध्यक्षज्यूहरूलाई हामी यतातिर, म त धेरै पटक आएको छु यतातिर है। आजको वेदर हेर्नुहोस् त, वाउ लाग्ने वेदर छ। र धारा अध्यक्षज्यूले आज यस्तो अचम्मको धारा देख्दै हुनुहुन्छ।
यति नै हो कि आउँछु?
अध्यक्षज्यू के हो यो त अनि धारा त, वाउ।
हजुर,
ल अध्यक्षज्यूले पानी नै पिउनु भयो यहाँ, रुखको चेपबाट निक्लेको छ धारा।
एकदम राम्रो छ होइन। यो ठाउँ बसी बसी खाने खालको पनि रहेछ क्या, तर बाँदर आतङ्क धेरै होला सायद।
हो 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 सायद।
र अनि अहिले मेरो साहबको जुन वृक्षारोपण कार्यक्रम गर्दा वस्तुहरू छाडा हुन पनि दिएको छैन होला। त्यसले चाहिँ नभएदेखि यहाँ पशुपालन बाख्रा पालन गरेर पनि आम्दानी गर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। श्री बुढाहाङ पार्क निर्माण स्थल लङ्गावा सेवा समाज धरान 20 सालबोटे सुरसरी एकीकरण मिति 2069 सौजन्य लङ्गावा सेवा समाज भनेर उल्लेख गरिएको रहेछ। र यो एउटा बोर्डसँगै म यो ठाउँमा आइपुगेको छु। आज अत्यन्त सुन्दर दृश्य, प्राकृतिक मनोरम छटाहरूले सजिएको यो ठाउँ आज हामी यहाँलाई देखाइरहेका छौँ। विशेष गरेर यो ठाउँ हेर्दाखेरि, यो रमाइलो दृश्य हेर्दाखेरि लाग्छ तपाईँलाई वाउ भन्ने पक्कै लाग्छ। र आज यतिखेर धरान 4का अध्यक्षज्यू पनि आउनु भएको छ र धरान 4का अध्यक्षज्यूसँग आज यो बुढाहाङ पार्क निर्माण स्थलतर्फ अगाडि बढिरहेका छौँ। र धरानबाट देखिने एउटा झुप्पे डाँडा मध्येको एउटा पल्लोपट्टि चाहिँ तपाईँको दानाबारी। अहिले यतातिर चाहिँ हामी यहाँ जाँदैछौँ कहाँ भन्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै यहाँबाट सालबोटे यो सालको जङ्गल भएको ठाउँमा जाँदैछौँ र बुढाहाङको यो यतातिर मन्दिर पनि छ अरे, यहाँ विशेष पूजा पनि हुन्छ भनेर स्थानीयले भन्नुभएको थियो। र के रहेछ त भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। अध्यक्षज्यूको पनि आज नौलो भिजिट हो यो। र निकै दिनदेखि चाहिँ एकदम धरानमा उखरमौलो गर्मी छ। गर्मी छल्दै हामी थोरै आज गणतन्त्र दिवसको अवसर पारेर अलिकति थोरै हामी माथि उक्लिएका छौँ। यो दृश्य देखिरहनु भएको छ, गजबको ठाउँ छ होइन त। र हाम्रो आज पर्सु भाइको पनि एउटा राम्रो अनुभव सेयर गर्नेछौँ। र यो ठाउँमा चाहिँ किराँतीहरूको आदिम पुर्खा बुढाहाङको पूजा हुन्छ, पूजाआजा हुन्छ र विशेष मेला नै लाग्छ भनेर भनिएको थियो मलाई। र यो ठाउँमा थान स्थापना गरेर गर्नुहुँदो रहेछ र यो ठाउँ चाहिँ विशेष छ। अध्यक्षज्यू नमस्कार, आज नौलो ठाउँ आइपुग्यो है
नमस्ते। नौलो भन्दा नि ऊ चाहिँ यो चाहिँ सबै डुल्नु त डुलेको, यहाँ यो भेट चाहिँ आएको थिइनँ म।
यो बुढाहाङ।
यो बाटो आएर माथि माथिसम्म पुगेको म।
ओहो, कस्तो अनुभूत भइरहेछ आज गर्मीमा थोरै अलिकति उक्लिँदा है?
शीतल इन्भाइरोमेन्टले धरानको त्यहीँ यहाँदेखि धरान देखिरहँदा त्यहाँ चाहिँ मकै भुटिया जस्तो तातो होइन, अब यहाँ चाहिँ यतिको सहन सक्ने मनोरम वातावरण जसले चाहिँ बाहिर ठाउँको पर्यटनहरू धरान घुम्न आउँदा चट्ट यता चढिहाल्यो भने ओहो धरान यस्तो रहेछ भन्ने खालको हुन्छ।
है है, त्यहीँबाट उक्लेर धरान यसो च्याउँदा कस्तो रमाइलो है।
अब हेर्नु न यहाँदेखि हातले ढुङ्गा हान्दा तल धरान पुग्छ, तर त्यहाँ चाहिँ गर्मी छ, यहाँ छैन फेरि कि।
ओहो छैन है।
त्यो चाहिँ राम्रो हो इन्भाइरोमेन्ट, यो हावापानीको जुन खालको कम्बिनेसन छ यो चाहिँ एकदम
आज हामी तपाईँको यो भिजिट सालबोटे पहिलो होला सायद।
म पहिलोचोटि हो।
अब तपाईँलाई एउटा यस्तो ठाउँमा लाँदैछौँ जहाँ चाहिँ रुखको बिचबाट धारा झर्छ, त्यो पनि देखाउँछौँ आज।
ए
हामी त्यहाँ पनि जानेछौँ। र यस्ता ठाउँहरूलाई संरक्षण गर्ने र प्रवर्धन गर्न के गर्नुपर्छ होला नि अध्यक्ष?
अब यो संरक्षण भन्दा पनि यसलाई प्रमोट चाहिँ गर्नु पर्यो भन्नु लाग्छ क्या मलाई चाहिँ।
ओहो हो हो,
यसलाई चाहिँ प्रचार प्रसार गर्नु पर्यो, सबै ठाउँमा पुऱ्याउन सक्नु पर्यो होइन।
हजुर
मिडिया मार्फत अथवा यो फेसबुक सञ्जाल, सामाजिक सञ्जालहरूबाट संसारको कुनै पनि कुनामा हामीले पुऱ्याउन सक्यौँ र त्यो देशको नागरिकको भाषामा उहाँलाई बुझाउन सक्यौँ भने यहाँको मनोरम हावापानी र भूगोलको प्राकृतिक सुन्दरतालाई हामीले के अरे सामाजिक सञ्जालबाट बिक्री गर्न सकियो भने, उहाँहरूलाई बुझाउन सकियो भने यहाँ चाहिँ पर्यटनहरू थामिन सक्नु ओहिरो आउँछ भन्ने लाग्छ मलाई।
है,
किनभने धरानसम्म आउने यातायातको सुविधा छँदैछ, त्यहाँसम्म आइसकेपछि होटलमा बसेर फर्किनुभन्दा ट्याक्क यति मिटर माथि यति दुरीमा यस्तो खालको इन्भाइरोमेन्ट, यस्तो खालको जङ्गल, यस्तो खालको डाँडो, यो खालको यस्तो भनेर यो हामीले प्रकृतिले बनाइदिएको एउटा सुन्दर भूगोललाई हामीले संसारको नजरमा बिक्री गर्न सक्यौँ भने सामाजिक सञ्जाल मार्फत उहाँहरूको सम्म घर आँगन मोबाइलसम्म सामाजिक सञ्जाल मार्फत पठाइयो भने त्यो चाहिँ ठिक छैन।
हजुर,
जस्तै यहाँबाट अघि यहाँ पर हेर्दै थियौँ हामीले, के छ के अरे उहाँको
ओहो, सेछा एडभान्स एउटा ऊ छ, होटल छ होइन,
होटल छ, त्यो होटलबाट मान्छे बच्चा बच्चीहरू त्यो हेरेर फर्किँदै गरेर देखियो। अहिले झन् यहाँ तल आराधन छेउमा पनि दमकबाट ज्येष्ठ नागरिकहरू हुल 2-3 बस होला जहाँसम्म लाग्छ मलाई होइन, आइरहेको देखेँ।
घरको हुल
अनि त्योहरू चाहिँ अब उहाँहरू यतातिर ल्याइदियो भने त्यो ठाउँ यो हेर्दा हेर्दै मान्छे उहाँहरूले रात परेको थाहा पाउँदैन क्या।
है।
त्यसो हुनाले धरानमा केही चाहिँ भएको छ, जे होस् केही भएको छ परिवर्तन र मान्छेले त्यो आभास गरेको छ। होटल व्यवसायीहरूले पनि यो सेक्टरमा काम गर्नेहरूले केही राहत पाउनु भएको छ भन्ने लाग्छ मलाई।
हामी अब फेरि यहाँबाट थोरै सालबोटेको अर्को एउटा डाँडा चढ्दैछौँ र हामी सँगै रहनु होला। अध्यक्षज्यूको भनाइ त निरन्तर राख्ने नै छु। यो अत्यन्त रमाइलो ठाउँ छ, बेसार हो कि के हो यो है। यतिकै राम्रो टिनाजी अनि हाम्रो पर्सु, कस्तो लाग्यो पर्सु भाइ
एकदम रमाइलो लाग्यो सर।
यो डाँडामा है
यो डाँडामा तलबाट अलिक गर्मी गर्मी भएर आइरहेको बेलामा यो आज चिसो चिसो जाउँ भनेर यता चिसो चिसो ठाउँमा यसो आज अलिक यहाँको अलिक शीतल पनि रहेछ, तल गइरहेको यहाँ अलिक धेरै शीतल पनि लाग्यो मलाई।
उक्लिएको? हजुर,
यहाँ आएपछि जस यो नेचुरल यो हावापानी खानु पाउँदा अलिक खुसी नै लागिरहेछ, अलिक गाउँतिरकै जस्तो अनुभव भइरहेछ क्या आज चाहिँ।
शीतल
एकदम शीतल, कति आनन्द, छुट्टै मजा छ क्या अहिले, दिललाई अलिक सकुन मिलिरहेछ अहिले चाहिँ।
है, सुकुन है है है।
अलिक सकुन मिलिरहेछ सर अहिले चाहिँ एकदमै। अलिक मौसम पनि राम्रो राम्रो छ होइन, अहिले ठ्याक्कै वेदरले साथ दिइरहेछ, अहिले धुम्मी पनि रहेको छ बादलहरू, अहिले अलिक शीतल छ अहिले पहिलाभन्दा।
माथि माथि सुलीकोट चढौँ चढौँ लाग्ने वातावरण छ, तर जुकाले सुहा बनाउँछ नि त फेरि है।
जुका लाग्छ भन्दा माथितिर त जानु हुँदैन, जुकाले त जुकादेखि त मेरो त दुश्मन हो नि त फेरि। जुकाले फेरि एक हो नि, जुकाले फेरि त्यो टोकेको ठाउँमा नि पछिसम्म चिलाउँदो रहेछ क्या।
टाप हो, टाप हो जुका।
आदत चाहिँ मलाई नमन पर्ने त्यो जुकाले टोकोस् भयो, त्यो मच्छरले टोकेको त अलिकतिमा त्यो हराउँछ नि त।
आज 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 पर्सु भाइलाई टोकाउनै पर्छ होला।
होइन होइन सर, त्यसो नगरौँ, जुकाले नटोकाउँ होला।
टिनाजी कस्तो लाग्यो आज सालबोटेको यो बुढाहाङ
बुढाहाङ
पार्क निर्माण स्थल?
पार्क हामीले चाहिँ यहाँ आइरहँदा के यहाँ के छ होला भनेर निकै बेर यो वरिपरि खोज्यौँ कि, तर त्यस्तो केही भेटिएन।
थान थपना केही छैन है,
अब यहाँ वरिपरि हामी त्यही हेरिरहेको थियौँ, अब बुढाहाङ पार्क भनिरहँदा होइन, यहाँ हामीले तर केही भेटेनौँ।
वरिपरि खोजेँ मैले पनि, टिना म्यामसँग गएर यसो खोजेँ होइन, तर भेटेनौँ हामीले केही पनि।
र यहाँ चाहिँ लाग्यो यहाँ भेला हुने होइन, अनि ढुङ्गाहरू राख्ने अनि थानहरू बनाउने अनि सक्ने पूजा त्यो जस्तो लाग्यो।
पूजा गर्ने।
र अहिले यहाँ हामी ढुङ्गाहरू चाहिँ देख्न सक्छौँ। र धरान बिचमा आइरहँदा चाहिँ धरान बजारभन्दा चाहिँ एकदमै शीतल, यति धेरै गर्मी है बजारमा, त्यो शीतलले गर्दाखेरि एकदमै फ्रेस पनि भयो। र यहाँ हामी आइरहँदाखेरि यहाँ चाहिँ हामी पसेको थिएनौँ कि यहाँ चाहिँ के छ होला जस्तो चाहिँ लागिरहेको थियो। अनि आज चाहिँ हामी वडा अध्यक्षज्यू, 4को वडा अध्यक्षज्यू बिचमा आउनु भएको छ र उहाँसँगै यहाँ टिम भएरै आयौँ र यहाँ के रहेछ भन्ने एकदमै जिज्ञासा थियो।
खुल्दुली मेसियो।
खुल्दुली पनि मेट्यो र आएर हामीले यहाँ वरिपरि हेऱ्यौँ, त्यति धेरै केही पनि पाइएन। अब यसको लागि चाहिँ स्थानीयसँग पनि सोध्नुपर्ने हुन्छ होइन, यसलाई चाहिँ किन यसो भनियो भन्ने बारे चाहिँ। र एकदमै रमाइलो धरान बिच।
अध्यक्षज्यू खोजेको खोजै हुनुहुन्छ, बुढाहाङ खोज्दै हुनुहुन्छ। उहाँ पनि नाछिरिङ राई हुनुहुन्छ, तर यो राईहरूमध्येको एउटा विशेष पूजा गर्छन् भन्ने सुनेको थिएँ।
सुन्या म्याम, यसलाई यो बेसार होइन रहेछ।
यो चाहिँ नाछिरिङ नै भन्ने, अब यो बेसार पनि होइन रहेछ, यो बेसारबाट बिग्रेको होला कि जस्तो लाग्छ होइन, यस्तो मजाको छ। र अब भने हामी स्थानीयसँग पनि कुराकानी गर्ने प्रयास चाहिँ गर्छौँ। तर यहाँ एउटा भलिबल ग्राउन्ड पनि बनेको रहेछ, मजाको छ। यो माथिको डाँडा चाहिँ तपाईँको चाहिँ के हो भन्दा माथिको डाँडा चाहिँ सुलीकोट है दर्शक महानुभाव। सुलीकोट र विजयपुरको इतिहास जोडिएको छ, तपाईँले मेरो च्यानलमा हेर्नु भएको छ। सुलीकोट हो त्यो, र जहाँ चाहिँ सुली चढाउने ठाउँ अरे। अत्यन्त सुन्दर र अत्यन्त रमाइलो ठाउँ लाग्यो मलाई चाहिँ यो ठाउँ, र हामीलाई निकै शीतल अनुभूत भयो। र यो यसो हेरिरहँदाखेरि चाहिँ आँपगाछी धरानको भेटा जाने बाटोको आँपगाछीको रेन्ज जस्तो लागिरहेछ, पर देखिरहेको छु गाडीहरू कुदिरहेको होइन। र यो सँगै अब तपाईँहरूलाई सालबोटेको यो सालघारीदेखि अलिकति मासतिर लान्छु र त्यहाँनिर पनि आज अध्यक्षज्यूसँग हामी कुराकानी गर्छौँ, के रहेछ त्यहाँ भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। आकाश यति मजाले खुलेको छ, साँच्चै सुन्दर दृश्य देखिरहनु भएको छ यहाँहरूले है। अब हामी अगाडि बढ्छौँ। दर्शक महानुभाव, अब हामी यो बुढाहाङ पार्क निर्माण स्थलबाट बाहिरिँदैछौँ। निकै राम्रो बनाउने प्रयास चाहिँ भएको रहेछ, तर त्यस्तो त त्यो हामीले केही संरचना त देखेनौँ। यहाँनिर एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नु मन पर्यो मलाई है।
फोटो खिचेको मेरो
नमस्कार नमस्कार, आराम हुनुहुन्छ हजुर?
फोटो आउँदैन, मेरो फोटो आउँदैन,
आउँदैन?
आउँदैन?
आउँछ नि।
आउँदैन।
तपाईँ यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु, यहाँ
हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ है।
गोठमा चाहिँ छ
यो काट्न आँट्नु भएको बाजे, यो काट्न आँट्नु भएको?
है।
खोइ म काटिदिन्छु,
काटेको यो लामो भयो।
ल हाम्रो पर्सु
म अलिकति काटिदिन्छु ल।
ल ल ल,
ल पर्सु भाइले ल हेर्नु त, यस्तो यस्तो हेल्पफुल
यो चिनो लगाएको छु।
ए
यो त जाम रहेछ,
कडा हो हाम्रो पर्सु भाइ। अध्यक्षज्यूसँग हिँड्ने मान्छे कडाइ हुन्छन् कि।
ल चिनो लगाएको छु, त्यहाँ
ए
काट्नु पर्ने।
यो हाम्रो पर्सु भाइको अत्यन्त
काट्दै जाउँ, काट्दै।
यो कैँची नकाट्दो रहेछ क्या,
के लागेछ?
जाम छ क्या।
कैँचीले काटौँ कि भनेको हातै लाग्दैन।
के बनाउने, के बनाउने भन्नु न।
के बनाउनुलाई यो छाउनुलाई बाजे?
उहाँको बस्ने ठाउँ रहेछ यो।
छाउनुलाई माथि
किन यहाँ बस्नु भएको हो त उहाँ अध्यक्षज्यू?
अनि तपाईँको घर छैन अन्त
घर माथि छ, यहाँ डाँडामा।
डाँडामा? तपाईँको छोरा बुहारी?
छोरा बुहारी उतै छ।
अनि तपाईँ किन यहाँ बस्नुभएको त बाजे? किन बस्नुभएको यहाँ?
बाँदर रुङ्नुलाई
तपाईँ घर चाहिँ कता हो त माथि?
घर चाहिँ माथि छ। बाँदर रुङ्नु।
तपाईँको नाम चाहिँ के हो? तपाईँको नाम? नाम हजुर
मेरो नाम विष्णु
विष्णु के राई?
राई।
के राई?
लोङ्गावा राई।
लोङ्गाबा भनेपछि यो बुढाहाङको पार्क, बुढाहाङको पूजा हुन्छ यहाँ
बुढाहाङ त हामी नै हो, हामीले जग्गा दिएको, बुढाहाङमा जग्गा दिएको।
है? ए
अनि यहाँ म बाँदर रुङ्नु मात्रै आएको।
ए यहीँ बस्नुहुन्छ?
ल भरे बेलैमा हो भने घरमै जान्छु, अलि अबेला भयो भने यहीँ सुत्छु।
कति टाइम
ए अनि खाना त? हजुर
लाग्छ?
तपाईँको घर जानु कति टाइम लाग्छ यहाँबाट?
यहाँबाट म खुट्टा बिग्रेको छ, आधी घन्टा लाग्छ।
कहाँनिर के ठाउँमा हो तपाईँको घर?
यो ढलाइ गरेको छ नि बाटो,
ओ यो स्कुलको छेउमा?
उतातिर लाग्नुपर्छ।
ए ल, उहाँ बासँग हाम्रो।
ल,
यो चाहिँ कहाँ राख्नु हुने?
यो यहाँ झुन्डाउने
छेक्दै हुनुहुँदो रहेछ।
यहाँ बार्नु भएको?
ओहो ल,
बछेटा आउँछ।
कति वर्ष पुग्नुभयो
म 3 सालको मान्छे हो। अहिले
म त कुकुरले मलाई कहिले खेदाउँदैन।
होइन?
3 सालको मान्छे हो।
ए ल हस्।
अब यहाँ हामी चाहिँ एकजना वृद्ध बुवासँग कुराकानी गऱ्यौँ र हाम्रो दिदी हुनुहुँदैछ दोकानमा। दिदी नमस्कार। दिदी, यहाँ बुढाहाङको मन्दिर कि पूजा गर्ने के छ भन्थ्यो नि,
खै मन्दिर छैन।
कहिले हुन्छ पूजा चाहिँ?
पूजा अस्ति वैशाख पूर्णिमा भयो,
निकै धेरै मान्छेहरू छन्।
भयो है।
कार्तिक पूर्णिमा हुन्छ।
ए यो कसले चाहिँ गर्ने पूजा खास चाहिँ?
हामी नै यता लोङ्गाबा
राईहरू होइन? ए
लोङ्गावा थर।
लङ्गाबा थर होइन त?
लोङ्गाबा राई।
ए लु हस्, धन्यवाद। हामीले बुझ्यौँ लोङ्गाबा राई समुदायले विशेष गरेर बुढाहाङको पूजा गर्दो रहेछन्। र योसँगै अब हामी उकालो लाग्यौँ। अध्यक्षज्यू हुनुहुन्छ, आज धरान 4 का अध्यक्षज्यू धरान 20मा हामीसँगै हुनुहुन्छ र घुम्दैछौँ। अलिकति कस्तो पनि गर्मी पनि छ आज। हुन त गणतन्त्र दिवस भनेर भनिँदो रहँदा यो गणतन्त्र दिवसलाई सदुपयोग गर्न हामी चाहिँ घुम्नुभन्दा पनि एउटा रिपोर्टिङको क्रममा आइपुग्दा सालबटे पुछारको यो दृश्य देखायौँ। अब यो यतातिरबाट चाहिँ श्रम संस्कृति पार्कबाट उकालो आउने बाटो। अब हामी यता जाँदा चिन्डे डाँडा सुलीकोट पुग्छौँ होइन। तर यसरी थ्री व्हिलर गाडीहरू टेम्पोहरू यसरी कुद्छन् यो ठाउँमा। बाटोको अवस्था चाहिँ साह्रै बेजोग छ, पानी पऱ्यो भने बाटोमै बग्ने रहेछ यहाँ ड्रेन। र त्यसले गर्दाखेरि पनि चाहिँ हामी अब उकालो जाँदैछौँ। यो माथि स्कुल छ डाँडामा, त्यहाँ निस्किन्छौँ। यहाँ एउटा निकै ठुलो कुखुराको फर्म छ। यो कुखुराको फर्मको बारेमा त अब मैले के भनेर सधैँ देखिरहेको होइन, एक प्रकारले गजब लागिरहेछ, ताजुब लागिरहेछ भन्नुपर्छ होइन। धरानको आसपासको क्षेत्र, धरानबाट हामी उक्लिएको लगभग 10 मिनट पनि भएको छैन है यो बाइकमा यतिको हिँड्दाखेरि चाहिँ। तर आज हामी अत्यन्त हामीलाई शीतल महसुस भएको छ, चिसो महसुस भएको छ, तल गर्मी भए पनि। र यो बस्तीसँगै हामी अब उकालो लाग्छौँ थोरै एकैछिन यहाँनिर हाम्रो बाइक बिसाउन गर्छौँ र मुनि तामाखाम गाउँ छ। हामी अर्कै लोकेसनमा आइपुग्यौँ। अब चाहिँ यहाँबाट चिन्डे डाँडा जानुभन्दा पनि हामी यता उकालो चढ्छौँ र उकालो चढ्ने बाटो चाहिँ यस्तो छ। आज अध्यक्षज्यूहरूलाई हामी यतातिर, म त धेरै पटक आएको छु यतातिर है। आजको वेदर हेर्नुहोस् त, वाउ लाग्ने वेदर छ। र यता हामी जाँदैछौँ र यहाँ स्कुलतर्फ यतिखेर अध्यक्षज्यू उकालो चढ्दै हुनुहुन्छ। आज हामी सधैँ पनि घुम्छौँ अध्यक्षज्यूसँग, तर आज हामी एउटा यो ठाउँको लोकेसन, यो ठाउँमा भएका काम गतिविधिहरू पनि हेर्छौँ हामी र अगाडि बढिरहेका छौँ।
कुकुर पनि भेटिहाल्यो दुई चार।
फेरि हाम्रो पर्सु चाहिँ अध्यक्षज्यू कुकुर प्रेमी रहेछन्
आइज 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 लुपो अहिले आइज।
अध्यक्षज्यू।
हो,
कुकुर वर्गको परे, कुकुरको संसार पऱ्यो क्या हो।
बस्ने होटल चाहिँ त्यो होटलको त्यो हो।
हो, सुन्दर डाँडामा यस्तो स्कुल देखेको छ। अध्यक्षज्यूले गाइड लिएर आउनुभएछ अगाडि अगाडि है।
यो गाइड हो, गाइडलाई यो भएछ, यसले बिर्साइदिइहाल्यो यहाँ।
अध्यक्षज्यू नौलो अनुभूत भइरहेछ है।
स्कुल बोर्ड चाहिँ कहाँ छ?
यहाँ स्कुलको बोर्ड छ यता।
मेरो टिचर
तपाईँ जेठो कि यो स्कुल जेठो रहेछ?
मभन्दा 11 वर्ष सानो वाल्मिकी।
कान्छो रहेछ है। वाल्मिकी आधारभूत विद्यालय। र एउटा अचम्म चाहिँ हामी आज यहाँ एउटा देखाउँछौँ यहाँहरूलाई, अध्यक्षज्यूलाई पनि देखाउने छु म सुरुमा चाहिँ है। ल हेर्नुहोस् त, यस्तो राम्रो वेदर, यति राम्रो छ। ल अध्यक्षज्यू, यो आज यो धारा, अध्यक्षज्यूले आज यस्तो अचम्मको धारा देख्दै हुनुहुन्छ अध्यक्षज्यू।
यति नै हो कि आउँछु?
अध्यक्षज्यू के हो यो त अनि धारा त?
हजुर,
वा ल, अध्यक्षज्यूले पानी नै पिउनु भयो यहाँ। रुखको चेपबाट निक्लेको छ धारा, हेर्नुहोस् त। यो कसरी यस्तो भयो होला अध्यक्ष?
हो,
पाइप साह्रै सुरुमै अन्डर गर्नु
रुख बढ्दा पाइप नचेपिँदो रहेछ नि,
हजुर,
पहिला हालेको रहेछ तर बढ्दाखेरि चाहिँ नचेपिँदो रहेछ नि।
सुरुमै पाइप लुप हानेछ क्या होइन।
ओहो ल हेर्नुहोस् त, रुखैमा धारा।
भन्ने खालको रहेछ
हो,
यो हामीले नै यसो गर्नुपर्ने रहेछ क्या है अध्यक्ष?
अबदेखि त पानी त रुख दुलो पार्दै ल्याउने बेला भयो त।
यो नयाँ ख्याल
आगोले डढ्छ भन्ने पनि भएन होइन। दुलो दुलो बनाएर रुख बिट त जस्तो दुधो सिधा
अनि रुख सुक्यो भने त डर नि त फेरि।
रुख ठिको भने त आगो लाग्यो भने त डढ। खानुपर्छ पानी त एकदम स्वादिलो छ।
फर्स्यु कस्तो लाग्यो यो धारा
आमामा अर्ग्यानिक छ नि यो त, नयाँ हो नि यो त। हाम्रो तल उयोमा श्रम संस्कृति पार्कतिर त्यहाँ ढुङ्गाको धारा छ, यहाँ त रुखबाट पो छ त।
रुखभित्र
यहाँ त अर्ग्यानिकै हो, अटोमेटिक यो रुखबाट फिल्टर भएर आइरहेछ क्या।
है?
फिल्टरै चाहिँदैन।
ओहो
24-25 हजारको फिल्टर किन्छ मान्छेले, यहाँ फिल्टरै चाहिँदैन। यो सरर आइरहेछ यहाँ।
ओहो है। ल
धारा जोडे भयो, खोले पुग्यो क्या। अब पानी टेस्ट गरौँ न कस्तो छ।
विद्यार्थीहरू सबै बोर्डिङ स्कुलतिर होला सबै है। अब यतातिरबाट हामी धरान 4 पनि निहाल्छौँ। अध्यक्षज्यू, तपाईँको वडाको डाँडाहरू देखियो है। तपाईँको वडाको डाँडा मात्रै होइन, यो सबै तपाईँको वडा हो पारी होइन त? हेर्नुहोस् त यो।
हो।
ओहो,
हाम्रो बस्ती देखिरहेको छ नि, त्यो बस्ती हो, त्यो पत्राङबारी
तपाईँको बस्ती। आज कस्तो वेदर छ हेर्नुहोस् त ल
अत्यन्त राम्रो। हजुर,
अध्यक्षज्यू। अब हामी तल,
यो सिकलबास, त्यो दानाबारी, देवीथान, उता ढाँडेतिर पनि केही भएको देखिँदो रहेछ।
ओहो आज गजबको ठाउँमा आइपुग्यो। अध्यक्षज्यू, यी ठाउँ यस्तो राम्रो रमणीय ठाउँहरू छन्, यी ठाउँहरूलाई प्रवर्धन गर्न नसकेकै हो नि हामीले होइन
त्यो 13 त झन् 80% देखिँदो रहेछ यहाँबाट होइन, थोरै मात्रै यहाँ छलिँदो रहेछ नि
यहाँबाट। तपाईँ यो ठाउँमा आउनु त भएको थियो, ए यो ठाउँमा आइपुग्नु भएको थिएन,
होइन। यहाँ आइपुगेको थिइनँ म। यो पाटा जति छ नि यो पाटा गइनँ, तर यो उताबाट आएर यसरी यो पाटा सबै घुमेको
चिन्डे डाँडातिर चाहिँ हुनुहुन्थ्यो। चिन्डे डाँडा पछिल्लो समय आउनु भएको थियो त्यहाँ?
आएको छुइनँ म, धेरै अगाडि मात्रै।
कति भयो?
त्यही पोहोर होला हौ एकचोटि त्यो समितिको मिटिङहरू हुँदाखेरि पोहोरै हो, पोहोर आएको थिएँ त्यो माथि, त्यहाँदेखि आएको छुइनँ म।
हेर्नुहोस् न कहाँ कहाँको बजारहरू यति राम्रो देखिएको हेर्नुहोस् न तल जङ्गलदेखि मुनि। वा हजुर हजुर,
14 भोल्ट र देखिँदो रहेछ, 13 80% देखिँदो रहेछ होइन, 15 पनि पुरै देखिँदो रहेछ।
ओहो
अब 5 देखिहाल्यो, 6 देखिहाल्यो, 4को केही भाग मात्रै बाँकी देखिँदैन रहेछ। तपाईँको सबै यो खैरेनटारको बस्ती चाहिँ वडा कार्यालय छेउ त देखिन्छ सबै होइन।
यति राम्रो देखिरहेछ है।
बसन्तटार हो यो यताको होइन, उताको दुईवटा बाटो कुदेको पत्रङबारी अनि
हजुर, यो भनेपछि तपाईँको अहिले हामीले यो देखेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ उता खैरेनटारको, यो खैरेनटार हो, देवी गाउँ जाने बाटो हो।
खैरेनटार हो यो खैरेनटार हो, यो उता देवी गाउँ जाने बाटो हो, यो खैरेनटार हो।
हजुर हजुर, विजयपुर माथि बाटो है। यसरी हामी देखाइरहेका छौँ। दर्शक महानुभाव, आज हामी यो सालबोटे भन्ने ठाउँमा आइपुगेर यो दृश्य सँगै आज हामी पनि भुलिरहेका छौँ। र हजुर, धरानका यस्ता विद्यालयहरू थुप्रै छन्, जस्तै हर्दियाको कुरा तपाईँको वडामा पनि छन्।
यो आधारभूत रहेछ होइन, पुरानै रहेछ देखिन्छ। फेरि ठाउँ पनि सही ठाउँमा क्या, गाडी घोडाको नि आवाज कम हुने, पढ्न वातावरण ठिक्क ठाउँमा छ छनु चाहिँ।
हजुर, ओहो
अब यो फेरि यो पुरै काठको रहेछ, सफा काठको लगाएर यति
हो, पक्कै 100%।
पारिपट्टि छ पहिलो ठाउँमा त
राम्रो बनाएर चाहिँ अफिस जस्तो।
आज हामी बिदाको दिन आयौँ, नत्र भने हाम्रो सरहरू मिसहरू भेटिन्थ्यो है। अब यहाँबाट हामी तल्लोपट्टि हेरौँ तल तामाखाम यस्तो राम्रो देखिन्छ होइन। तामाखाम भनेको, तामा भनेको चाहिँ अब तामा नै भयो होला होइन, खाम भनेको हाम्रो अब किराँत भाषामा चाहिँ माटो। हामी त तामाखाम गाउँ च्याउँदैछौँ यहाँबाट। ल हेर्नुहोस् त, वा यस्तो दामी।
त्यहाँकै त विद्यार्थीहरू पढ्न आउनु होला यहाँ होइन।
यहीँकै विद्यार्थीहरू आदि फुस्रेर गए पनि
तल मकै खन्दै गरेको मान्छे त टाँसी गएको देखिन्छ त्यहाँ,
है। कस्तो लाग्यो अध्यक्ष यो दृश्य देख्दा?
एकदम राम्रो छ होइन। यो ठाउँ बसी बसी खाने खालको पनि रहेछ क्या, तर बाँदर आतङ्क धेरै होला सायद।
हो हो हो, सायद
र अनि अहिले मेरो साहबको जुन वृक्षारोपण कार्यक्रम गर्दा वस्तुहरू छाडा हुन पनि दिएको छैन होला, त्यसले चाहिँ नभएदेखि यहाँ पशुपालन बाख्रा पालन गरेर पनि आम्दानी गर्ने ठाउँ हो यो होइन, त्यो हिसाबले पनि भएको होला।
हो। ए मकै गोड्दै रहेछन् होइन,
मकै गोडेको पनि मान्छे जमिनमा टाँसी गएको देखिरहेको छ, निकै हाइटमा रहेछौँ हामी।
हामी निकै हाइटमा छौँ।
विद्यार्थीहरू पनि मजाले पढ्ने ठाउँ रहेछ यो, धेरै अगाडि बनाएको छ यो।
हो, अब अन्तिममा अध्यक्षज्यू, आज यो ठाउँमा आइपुग्यौँ, के भन्नुहुन्छ?
अब यो नयाँ नौलो ठाउँमा आज गणतन्त्र दिवसको दिन आज काठमाडौँमा भव्य र सभ्य रूपमा मनाइराखेको अवस्थामा होइन, गणतन्त्र स्थापना भएको दिन एकदमै सोचेभन्दा राम्रो भयो होस् भन्ने पनि कामना र।
र तपाईँ हामी सबैजनालाई पनि गणतन्त्र दिवसको चाहिँ शुभकामना पनि भन्न चाहन्छु, बधाई पनि हामी आफू आफूलाई पनि भन्नुपर्छ, किनभने जुन गणतन्त्रको कारणले गर्दा आज हामी सबै कुरा बोल्न, देख्न, सुन्न, भन्न पाइरहेछौँ होइन। त्यो चाहिँ व्यक्ति स्वतन्त्रता हुन पाइएको छ, त्यसको लागि हामी गर्व पनि गर्नुपर्छ, खुसी पनि लाग्छ होइन। आज सम्पूर्णलाई एमटिभी अनलाइन मार्फत यहाँहरू सम्पूर्णलाई गणतन्त्रको शुभकामना भन्न पनि व्यक्त गर्न पनि चाहन्छु।
शुभकामना।
धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभाव, अत्यन्त आज रमाइलो गरी हाम्रो यात्रा रह्यो। गणतन्त्र दिवसको अध्यक्षज्यूको मात्रै शुभकामना होइन, एमटिभी अनलाइन टिभी युट्युब च्यानलको तर्फबाट पनि सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना। गणतन्त्रको लक्ष्य र गणतन्त्र प्राप्तिको उद्देश्यमा लागि परौँ हामी सबैजना। वाल्मीकि आधारभूत विद्यालय धरान 20 आइपुगेर हामीले यो कुरा भनिरहेका छौँ र यो विद्यालय अत्यन्त पुरानो 2043 सालमा स्थापना भएको रहेछ र यो विद्यालयसँगै अब हामी यहाँबाट बिदा हुन्छौँ, किनभने हामी अर्को गन्तव्यमा यहाँलाई लिएर जाँदैछौँ आज। र खास गरेर चाहिँ उखरमलो गर्मी थोरै छल्ने भए पनि गाउँतिर हामी आएका हौँ मासतिरपट्टि र तराईको गर्मीको कुरा त छँदैछ। यिनै विषय र प्रसङ्ग राख्दै आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बुढाहाङको बारेमा थोरै जानकारी दिने मेरो प्रयास थियो र अर्को भिडियोमा पक्कै पनि बुढाहाङ को हुन् र किन मानिन्छ भन्ने बारेमा जानकारी दिने नै छु। त्यसको लागि भिडियो लिएर उपस्थित हुने बाचाका साथ अब भने हामी यो वाल्मीकि आधारभूत विद्यालयबाट उत्रिँदैछौँ र हाम्रो यात्रा अगाडि बढ्नेछ। अर्को भिडियोमा तपाईँलाई अर्को ठाउँको दृश्य देखाउनेछौँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।